सबैजना साथीहरूलाई गुड इभिनिङ, नमस्कार। जेके ब्याङ्क युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म बलदेव केसी। साथीहरू, आज हाम्रो चाहिँ क्लासमा चाहिँ आजको हाम्रो विशेष टपिक चाहिँ रुसी अक्टोबर क्रान्ति विश्वको इतिहासको बारेमा चाहिँ छलफल गर्नेछौँ। र तपाईँहरूलाई चाहिँ मैले आफ्नो आजको क्लास चाहिँ सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले केही कुराहरूको बारेमा अथवा केही कुराहरू सजेसनको दिन चाहन्छु तपाईँहरूलाई है। जस्तै तपाईँहरूले चाहिँ कुनै इतिहासको बारेमा अथवा विगतका घटनाहरूको बारेमा चाहिँ अध्ययन गर्दाखेरि धेरैजना साथीहरूले चाहिँ डाइरेक्ट टपिकमा जाने र त्यसका ब्याकग्राउन्डका कुराहरू नपढ्ने, घोक्ने होइन, जबरजस्ती घोक्ने चाहिँ साथीहरूको बानी छ। त्यो कारणले गर्दा चाहिँ धेरै साथीहरूलाई चाहिँ थोरै समय 5 मिनट मतलब आधा घन्टा 1 घन्टा पढे पनि पढ्दाखेरि त्यति थोरै सर्ट टाइम पढ्दाखेरि पनि बोरिङ लाग्ने होइन, त्यस्तो हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ त्योबाट चाहिँ कसरी चाहिँ ओभरकम हुने, कसरी त्योबाट चाहिँ छुटकारा पाउने भन्दा तपाईँहरूले चाहिँ जबरजस्ती घोक्ने काम अथवा चाहिँ त्यसरी चाहिँ माइन्डमा चाहिँ जबरजस्ती आफूलाई कपी गर्ने चाहिँ त्यस्तो बानी चाहिँ तपाईँहरूले चाहिँ बिल्कुलै हटाउनुहोस् है। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ के हुन्छ भने एकदम हार्मफुल हुन्छ, पढ्न मन नलाग्ने समस्याहरू हुनसक्छ होइन, अनि पढेको कुराहरू पनि मेमोराइज नहुने समस्या हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ मैले के सजेसन दिन्छु, के तपाईँहरूलाई चाहिँ टिप्स दिन्छु भने तपाईँहरूले कुनै घटनासँग सम्बन्धित कुराहरू पढ्नुभन्दा पहिले चाहिँ तपाईँहरूले त्यसको कारण अथवा त्यसको ब्याकग्राउन्ड चाहिँ राम्रोसँग अध्ययन गर्न अथवा जान्न बुझ्न जरुरी छ है साथीहरू, एकदमै धेरै जरुरी छ। र तपाईँहरूले चाहिँ त्यसको ब्याकग्राउन्डको बारेमा चाहिँ राम्रोसँग अध्ययन गर्नुभयो र त्यसको बारेमा चाहिँ राम्रोसँग तपाईँहरूले बुझ्न सक्नुभयो भने त्यसका मुख्य मुख्य घटनाका क्रमहरू, जुन घटनाहरू घटेका छन् तिनीहरूको विषयमा तपाईँहरूले बुझ्न एकदमै धेरै सजिलो हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ कुनै पनि इतिहास, विशेष गरेर इतिहासको कुराहरूमा चाहिँ त्यसको ब्याकग्राउन्ड चाहिँ के गर्नुपर्छ, बुझ्न एकदमै धेरै जरुरी छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ के गर्नुहोस्, कुनै पनि घटनाको बारेमा चाहिँ ब्याकग्राउन्ड चाहिँ एकदमै धेरै राम्रोसँग अध्ययन गर्नुहोस्। तपाईँहरूलाई चाहिँ मैले त्यही प्याटर्नमा त्यही हिसाबले चाहिँ मैले के गरिराखेको छु, युट्युब भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले क्लासमा चाहिँ त्यसरी ब्रिफिङ गर्ने, त्यसरी चाहिँ तपाईँहरूलाई चाहिँ डिस्क्राइब गर्ने गरिराखेको छु होइन। मैले प्रत्येक भिडियोहरू मेरो लामो लामो हुनुको कारण पनि के छ भन्दाखेरि तपाईँहरूको घटनाका चाहिँ के कारणहरू है, तिनीहरूका विगतहरूको बारेमा चाहिँ के गर्ने तपाईँहरूलाई चाहिँ डिस्क्राइब गर्ने चाहिँ गरेको छु। त्यो कारणले गर्दा चाहिँ भिडियोहरू पनि के हो छ, लामो लामो हुन गएको छ। तपाईँहरूले चाहिँ त्यो भिडियोलाई चाहिँ राम्रोसँग नछुटाएर हेर्नुभयो भने तपाईँहरूले धेरै कुराहरू चाहिँ बुझ्नुहुन्छ है। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ इतिहास चाहिँ त्यसको ब्याकग्राउन्डको बारेमा चाहिँ के गर्न जान्न चाहिँ एकदमै धेरै जरुरी छ। आज हाम्रो चाहिँ रुसी क्रान्तिको बारेमा अध्ययन गर्नेछौँ। यो विशुद्ध त यो हाम्रो चाहिँ प्रहरी सुरक्षा निकायको चाहिँ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरीतर्फको प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकलाई चाहिँ रुसी अक्टोबर क्रान्ति चाहिँ छैन। तपाईँहरूले चाहिँ यो पढ्न पर्दैन। तपाईँहरूले चाहिँ बरु तपाईँहरूले पढ्न पर्दैन भन्दा पनि तपाईँहरूले चाहिँ अध्ययन गरे केही फरक परेन, तपाईँले जाने केही फरक परेन है। कहिलेकाहीँ चाहिँ इतिहासका कुराहरू कहिलेकाहीँ चाहिँ नसोधेला भन्न सकिँदैन, तपाईँले जान्न चाहिँ पर्छ। तर तपाईँहरूले त्यति धेरै चाहिँ पढ्नुपर्ने, घोक्नै पर्ने त्यस्तो बाध्यात्मक परिस्थिति चाहिँ होइन है। तपाईँले तैपनि जान्नुहुन्छ अथवा तपाईँलाई जान्न मन लाग्यो भने नपढ्नुहोस् पनि म भन्दिनँ है। यो चाहिँ विशेष गरेर शिक्षक सेवाको र लोकसेवा आयोगमा सब सुब्बा खरिदार र प्लस चाहिँ शाखा अधिकृतलाई पनि उपयोगी हुने खालको चाहिँ यो भिडियो छ। आजको क्लास चाहिँ तपाईँहरूलाई चाहिँ क्लासमा फेरि स्वागत गरेँ र मैले चाहिँ आजको क्लास चाहिँ अगाडि बढाउन चाहिँ के गरेँ, अनुमति मागेँ तपाईँहरूसँग है साथीहरू। रुसी अक्टोबर क्रान्तिको बारेमा कुरा गरौँ। रुसी अक्टोबर क्रान्ति चाहिँ रुसमा चाहिँ निरङ्कुश जार शासन, जार जुन चाहिँ राजा छ त्यहाँको राजालाई चाहिँ के भनिन्थ्यो, जार भनिन्थ्यो। जार शासनको विरुद्ध, तत्कालीन जार शासनको विरुद्ध, निरङ्कुश शासन विरुद्धमा के भएको छ, क्रान्ति भएको छ, विद्रोह भएको छ। त्यसलाई चाहिँ के भनिन्छ भने रुसी अथवा अक्टोबर क्रान्ति भनिन्छ। तपाईँको चाहिँ अब रुसी अक्टोबर क्रान्ति चाहिँ सन् 1917मा चाहिँ भएको छ। यो दुई चरणमा भएको छ, एउटा चाहिँ फेब्रुअरी मार्चमा र अर्को तपाईँको अक्टोबर र नोभेम्बर महिनामा गरेर त्यसरी दुई चरणमा सम्पन्न भएको छ। तपाईँहरूलाई चाहिँ मैले मुख्य घटना को विषयमा प्रवेश गर्नुभन्दा अगाडि रुसी अक्टोबर क्रान्ति हुनुका केही मुख्य मुख्य कारणहरू छन्, त्यो कारणहरू पढौँ, त्यसपछि तपाईँहरूलाई चाहिँ क्लियर हुन्छ। त्यसपछि हामी मुख्य घटनामा चाहिँ के गर्छौँ, प्रवेश गर्छौँ है साथीहरू। कारणहरू, ब्याकग्राउन्ड यसको के छ त है भन्ने कुरा चाहिँ एउटा चाहिँ जारशाही निरङ्कुश।
शासन र राजा जार निकोलस द्वितीय। तत्कालीन समयमा चाहिँ रुसमा चाहिँ राजालाई जार भनिन्थ्यो भने रानीलाई जरिना भनिन्थ्यो है। त्यो कुरा पनि ख्याल गर्नुहोला। जार शासक निकोलस द्वितीयको के त अयोग्यता है, अयोग्य भयो नि त, अयोग्यता। जनताहरूका अधिकारहरू, जनताहरूलाई चाहिँ आफ्नो पक्षमा पार्न सक्ने क्षमता हैन, आफ्नो शासन प्रणाली चाहिँ जनता मुखी अथवा जनतालाई चाहिँ भलो हुने किसिमको चाहिँ शासन प्रणाली नभएकै कारणले गर्दा, यिनले चाहिँ लादेको शासन प्रणाली नभएकै कारणले गर्दा त के भएको भने क्रान्ति हुन गएको है। त्यो कुराहरू बुझ्नुपर्छ। जारशाहीहरूको निरङ्कुश शासन र जार शासक निकोलस द्वितीयको अयोग्यता। जारशाहीको त्यो तत्कालीन समयमा के थियो भने रुसमा जनताका आधारभूत के अरे सरी बोल्न पाउने, शिक्षा दीक्षाका कुराहरू, सङ्गठन खोल्न पाउने कुराहरू, जनताहरू खुल्लमखुल्ला हिँड्न पाउने वाक स्वतन्त्रताका कुराहरू के थिए त्यति बेला थिएनन्। राजाले जनताहरूमाथि के गरेका थिए, त्यो कुराहरू बन्देज गरेका थिए, तिनीहरूमाथि चाहिँ के थियो, थिचोमिचो थियो। त्यो कारणले गर्दा पनि के भएको छ भने जनता चाहिँ बिस्तारै चाहिँ 1917सम्म पुग्दाखेरि त जनता एउटा किसिमको एउटा बौद्धिक व्यक्तिको चाहिँ के अरे जन्म भइसकेको थियो। त्यति बेला विश्वमा चाहिँ विभिन्न घटनाहरू चाहिँ त्यति बेला भइसकेका थिए। मतलब औद्योगिक क्रान्तिका कुराहरू आयो, फ्रान्सेली राज्य क्रान्तिका कुरा आयो, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कुरा छ, पुनर्जागरणले पनि युरोपमा चाहिँ के गरेको छ, त्यही किसिमको चाहिँ एउटा मानिसहरूमा चाहिँ के जागरण फैलाएको छ हैन। त्यो कारणले गर्दा चाहिँ विदेशी विभिन्न घटनाहरूले रिलेटेड गरेर 1917सम्म चाहिँ के भएको थियो, त्यहाँको चाहिँ नि बौद्धिक व्यक्तिहरूको के धेरै चाहिँ नि जन्म भइसकेको थियो। र त्यति बेला चाहिँ जनताप्रति जुन किसिमको चाहिँ नि राजा अथवा जारहरूको के थियो, निरङ्कुश चाहिँ नि शासन थियो, त्यो जनताहरूलाई मन परेको थिएन है। त्यो कारणले गर्दा के भएको, विद्रोह भएको थियो। त्यसै गरी अर्को छ औद्योगिक क्रान्ति। जहाँ भए नि यो औद्योगिक क्रान्ति आउँछ है साथी। औद्योगिक क्रान्तिले चाहिँ किन चाहिँ यस्ता कुराहरूको जन्म गराउँछ हैन, क्रान्तिको चाहिँ नि के अरे किन जन्म गराउँछ, किन विद्रोह चाहिँ नि उत्पन्न गर्छ भने यो चाहिँ विशुद्ध एकदम धेरै यो टेक्निकल कुरा हो है। यो लगानीका कुराहरू पनि विशुद्ध चाहिँ नि के अरे धनसँग सम्बन्धित, लगानीसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित कुराहरू। यो गरिबको चाहिँ नि के छ अथवा मध्यम वर्गको के छ, यसमा पहुँच छैन। त्यो कारणले गर्दा धनी वर्गहरू अथवा कुलीन वर्गहरूको के हुने, यसमा हालीमुहाली हुने, शोषण दमनको माथि हुने, सामान्य निम्न वर्गका मानिसहरूमाथि के गर्ने, शोषण दमन हुने। औद्योगिक क्रान्तिले त के गर्यो, औद्योगिक क्रान्तिमा त्यति बेला उद्योगहरूको स्थापना हुने, नयाँ नयाँ मेसिनहरूको आविष्कार हुने, नयाँ नयाँ चाहिँ ग्याजेट्सहरूको के भने आविष्कार हुने खालको, इन्भेन्सन हुने खालको त्यो एउटा कन्सेप्ट हो। तर त्यो चाहिँ केमा इम्प्लिमेन्टेसन भयो भने विशुद्ध चाहिँ एउटा चाहिँ शासक वर्गहरूको, राजाहरूको के गर्ने, आय आर्जनको स्रोत बनाउने राज्यको, त्यसपछि सैनिक त्यही साम्राज्यवाद चाहिँ नि फैलाउनको लागि प्रयोग हुने। दोस्रो कुरा के गर्ने, धनी वर्गहरूको अथवा त्यहाँको कुलीन वर्गहरूको के गर्ने, हालीमुहाली हुने, उनीहरूको चाहिँ आय आर्जनको स्रोत बनाउने, मध्यम वर्ग र निम्न वर्ग मजदुर किसानहरूको के हुने, यसमा चाहिँ सहभागिता नहुने भन्ने कुरा चाहिँ एउटा औद्योगिक क्रान्तिले प्रभाव पारेको कुरा हो। र अर्को औद्योगिक क्रान्तिले के गरेको छ भने रुसमा चाहिँ तपाईँको जुन किसिमको चाहिँ विषम आर्थिक चाहिँ के रहेछ, आर्थिक एवं सामाजिक विषमता चाहिँ के रहेछ, यसले चाहिँ त्यति बेला चाहिँ निम्त्याएको छ। अब तपाईँले सोध्नुहोला आर्थिक तथा सामाजिक विषमता भनेको के हो हैन? आर्थिक विषमता भनेको आर्थिक भिन्नताका कुराहरू, फरकपनका कुराहरू। विषमता भनेको फरक हुनु, फरकपन हुनु अथवा भिन्नता हुनु भन्न खोजेको। त्यहाँ चाहिँ के थियो भने धनी चाहिँ एकदम धेरै धनी हैन, गरिब चाहिँ एकदमै धेरै गरिब है, कि त्यसलाई चाहिँ घाँस बाँस कपासको जो गर्न पनि के हुने, एकदमै धेरै कठिन हुने। तपाईँहरूले पढ्नु भएको छ होला 15 योजनाको कुराहरूमा पढ्नु भएको छ होला, जिनी गुणाङ्कको कुराहरू, जिनी गुणाङ्कको चाहिँ के अरे के भन्छ त्यसले, त्यो धनी र गरिबको बिचको के असमानताका कुराहरू चाहिँ बोलेको छ नि हैन। नेपालमा पनि धनी र गरिबको बिचको असमानता कति छ भनेर चाहिँ त्यो आर्थिक सर्वेक्षणमा तपाईँहरूलाई चाहिँ मैले त्यो क्लासमा चाहिँ बाँकी नै छ, त्यसमा मैले तपाईँहरूलाई सब्मिट गरिदिन्छु। जिनी गुणाङ्क भन्छ कि यो आर्थिक विषमताले चाहिँ के गर्छ, के समाजमा चाहिँ धनी र गरिबको बिचको के गर्छ, एकदमै धेरै ठुलो खाडल भएको कारणले गर्दा के भएको छ, त्यहाँ क्रान्ति हुन गएको छ। त्यसै सामाजिक विषमताको कुराहरू छ, जातीय वर्ग वर्गीय कुराहरू हैन, त्यो कारणले गर्दा पनि के भएको छ भने रुसमा चाहिँ क्रान्ति हुन गएको छ। त्यसै गरी अर्को छ सन् 1904 र 1905मा जापानसँग भएको युद्धमा के गरेको थियो, युद्धमा हार भएको छ, हार जापानसँग भएको युद्धमा। अब जापानले पनि सिकिसकेको थियो। अब तपाईँको 20औं शताब्दी अथवा 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको सुरुवातीमा के गरेको थियो, जापानले पनि साम्राज्यवादको नीति चाहिँ अप्नाइराखेको थियो। त्यो कारणले गर्दा त द्वितीय विश्वयुद्धमा, प्रथम विश्वयुद्धमा चाहिँ के गरेको छ भने त्यो चाहिँ के अरे सरी द्वितीय युद्धमा चाहिँ आफ्नो जो साम्राज्यवादको नीति चाहिँ अवलम्बन गरिरहेको थियो सरी पूर्वी एसियाली राष्ट्रहरूमा। त्यो कारण त्यसको तगारो चाहिँ को बनेको थियो, अमेरिका बनेको थिए। तपाईँको त्यहाँ मित्र राष्ट्रका चाहिँ के अरे के राष्ट्रहरू तगारो बनाएको थिए। किनभनेपछि जापानले त चीन, रुस, त्यसपछि हाम्रो दक्षिण पूर्वी एसियाका राष्ट्रहरू फिलिपिन्स, भियतनामतिर के गर्न खोजिरहेको थियो, आफ्नो साम्राज्य बढाउन खोजिरहेको थियो। त्यसको तगारो बन्न पुगे युरोपियन कन्ट्रीहरू जो चाहिँ प्रथम विश्वयुद्धमा राष्ट्रपक्ष जुन चाहिँ के अरे एलायन्स पावरबाट लडेका थिए तिनीहरू के भने त्यसको बाधक बने, विरोधी बने। त्यो कारणले गर्दा के भयो भने जापान चाहिँ के गरेछ पछि सेन्ट्रल पावरमा सिफ्ट भएको छ। तपाईँलाई प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा मैले तपाईँहरूलाई त्यत्तिकै ब्रिफिङ गरेको छु, त्यहाँ त्यतिकै त्यो कुराहरू डिस्क्राइब गरेको छु, त्यो कुराहरू पनि हेर्नुहोस्। तपाईँहरूले के गरेको छ भने जापानले चाहिँ त्यति बेला युरोप अथवा एसियामा चाहिँ के गरेको थियो भने एसिया, विशेष गरेर एसियाली राष्ट्रहरूमा आफ्नो औपनिवेशिकता अथवा साम्राज्यवादको नीति अवलम्बन गरेको थियो। त्यति बेला सुरु गरिसकेको थियो अब जापानले। त्यति बेला के गरेको थियो, रुसले हारिसकेपछि के भयो, त्यहाँका जनताहरू राजासँग के गरे झन् धेरै मतलब रिसाए, राजाहरूसँग रिसाए। राजासँग रिसाएपछि त्यहाँ जनताहरूले के गरे, राजाले चाहिँ के गरे भने आफ्नो चाहिँ के अरे हारको लागि अथवा आफ्नो देश चाहिँ के अरे आफ्नो जो युद्धमा सहभागी नहुनै पर्ने थियो अथवा नहुनु पर्ने युद्धमा चाहिँ के गर्ने जनताहरूलाई चाहिँ के गर्ने धकेल्ने जबरजस्ती है। त्यो कारणले गर्दा पनि जनताहरू के भए, राजाहरूप्रति अझ धेरै धेरै के भए मतलब रुष्ट भए। त्यसै गरी प्रथम विश्वयुद्ध अब विश्वमा चाहिँ के छ भने अब साम्राज्यवादको नीतिहरू अपनाइरहेका राष्ट्रहरू, युरोपियन कन्ट्रीहरू, अमेरिकी राष्ट्र होइन, अमेरिकाले जस्ता बेलायत जस्ता राष्ट्रहरूले के गरेका थिए, साम्राज्यवादको नीति अपनाइरहेका थिए। त्यो कारणले गर्दा के भएको हो, प्रथम विश्वयुद्ध भएको होइन। त्यसपछि गुरु उपगुरुका कारणले गर्दा भएको। प्रथम विश्वयुद्धमा के गर्यो, विनाश। कसरी विनाश भयो रुसको भन्दा प्रथम विश्वयुद्धमा सबैभन्दा बढी विनाश बेहोर्ने राष्ट्र जर्मनी, त्यसपछि रुस र अस्ट्रो हङ्गेरी नै हुन् है। तपाईँको जित्न त पक्ष राष्ट्रले जित्यो, मतलब एलायन्स पावरले जित्यो, मित्र राष्ट्रले जित्यो, तर क्षति बेहोर्ने त राष्ट्रहरू त सबै थिए नि त। प्रत्यक्ष युद्धमा भाग लिने राष्ट्रहरू बिना क्षति त कोही पनि चाहिँ के अरे युद्धबाट चाहिँ के अरे चोखिन सकेन। त्यति बेला रुसको चाहिँ के भएको थियो, धेरै नरसंहार भएको थियो। सैनिक शक्तिको कुराहरूदेखि लिएर सामरिक विकासको कुराहरू, आर्थिकको कुराहरू, त्यहाँको जनताको कुराहरू, हाताहातीको कुराहरू है। जर्मनी र अस्ट्रो हङ्गेरीले के गरेको थियो, रुसमाथि संयुक्त हमला गरेको थियो। त्यो कारणले गर्दा के भयो, प्रथम विश्वयुद्धमा चाहिँ के अरे रुसको के भयो, धेरै चाहिँ के अरे विनाश भयो, आर्थिक विनाश भयो, भौतिक विनाश भयो होइन, सैनिक विनाश भयो। धेरै कारणले गर्दा के भयो, राजाले चाहिँ जुन चाहिँ के अरे रुस चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ जानुपर्ने थिएन, राजाको नीतिको कारणले गर्दा, राजाको चाहिँ कदमको कारणले गर्दा के भयो, प्रथम विश्वयुद्धमा रुसको के भयो, ठुलो हार भयो अथवा विनाश बेहोर्न पुग्यो भनेर चाहिँ के गरेको थियो, जनताहरू राजाप्रति रुष्ट बनेको थिए। त्यसै गरी अर्को छ फ्रान्सेली राज्य क्रान्ति र अमेरिकी स्वतन्त्रता सङ्ग्राम, जुन सन् 1776देखि 1783सम्म जुन अमेरिकामा 73सम्म जुन 83सम्म जुन अमेरिकामा चलेको चाहिँ के अरे अमेरिकी स्वतन्त्रता सङ्ग्राम र रुसी अक्टोबर क्रान्ति सरी फ्रान्सेली राज्य क्रान्ति जुन चाहिँ सन् 1889देखि सन् 1892सम्म चलेको चाहिँ फ्रान्सेली राज्य क्रान्तिले पनि के गरेको थियो, रुसमा चाहिँ के गर्यो, त्यो किसिमको एउटा माहौल अथवा त्यो किसिमको एउटा चाहिँ के अरे जागरुकता अथवा जागरण के गर्यो, रुसमा पनि के गर्यो, फैलिन गयो। त्यो कारणले गर्दा पनि के भएको छ भने रुसी अक्टोबर क्रान्ति भएको छ। विभिन्न विदेशी घटनाहरू, विदेशी घटनाहरू है। यसमा जस्तै फ्रान्सेली राज्य क्रान्ति, यो मैले लेखिन पुरा, अमेरिकी स्वतन्त्रता सङ्ग्राम है लगायत अन्य अन्य पुनर्जागरणको कुराहरू, औद्योगिक क्रान्तिका कुराहरू सबै यसमा पर्छन्। त्यसपछि रुसमा के थियो? समाजवादको प्रचार। अब समाजवाद भने के होला भन्ने होला फेरि, अब हैन बुझाउनै पर्यो। समाजवादमा रुसमा समाजवाद अथवा साम्यवाद प्रचार है। अब रुसमा यो समाजवाद र अब साम्यवाद भनेको के होला त? अब विश्वमा सबभन्दा पहिलो चाहिँ कम्युनिस्ट सरकार रुसमै बनेको छ। त्यसपछि यो अक्टोबर क्रान्तिपछि हैन विश्वमा चाहिँ सबभन्दा पहिले चाहिँ के अरे साम्यवादको सुरुवात गर्ने राष्ट्र पनि को हो? रुस नै हो हैन। अब यसमा चाहिँ अब समाजवाद र अब साम्यवादको अर्थ के हुन्छ भने समाजमा कुनै पनि व्यक्तिको चाहिँ के हो भने आफ्नो व्यक्तिगत सम्पत्ति नहुने, तर उसको आवश्यकता अनुसार के गर्ने प्रयोग गर्न पाउने। भनेपछि यसको अर्थ के हो भने समाजमा धनी अथवा गरिब कोही पनि नहुने, सम्पत्तिमा चाहिँ के अरे अधिकार सबैको बराबरै हुने, तर त्यो सम्पत्तिमा चाहिँ भोग चलन अथवा त्यसको प्रयोग चाहिँ आफ्नो आवश्यकता अनुसार के गर्ने प्रयोग गर्न पाउने भन्ने चाहिँ के अरे व्यवस्था हो यो समाजवाद अथवा साम्यवाद है। समाजवाद समाजमा कोही के देशमा कोही के कोही पनि गरिब हुन्न, कोही पनि धनी हुँदैन, कसैको व्यक्तिगत सम्पत्ति हुँदैन भन्ने चाहिँ के हो यो सिद्धान्त हो है। त्यो कारणले गर्दा पनि के भएको छ रुसमा चाहिँ जुन आर्थिक विषमता र सामाजिक विषमता थियो त्यसको कारणले गर्दा समाजवादको के गरेको थियो सुरुवात भएको थियो। धनी र गरिबको के हो बिचको त्यो डिफ्रेन्सेस, त्यो डिस्टेन्स के भयो धेरै ठुलो अथवा चाहिँ के अरे खाडल ठुलो थियो। त्यो कारणले गर्दा के भएको छ रुसी अक्टोबर क्रान्तिमा समाजवादको प्रचार भएको छ। विश्व युद्धमा रुसको पराजय त्यो अगाडि आइहाल्यो। यो त रहे चाहिँ के अरे रुसी अक्टोबर क्रान्तिका चाहिँ के अरे कारणहरू साथीहरू। अब हामीले चाहिँ रुसी अक्टोबर क्रान्तिका केही ब्याकग्राउन्डको कुरा गरौँ है। यसमा चाहिँ रुसी अक्टोबर क्रान्तिका चरणहरू है, चरणहरू यो पहिलो र दोस्रो चरणमा चाहिँ सम्पन्न भएको छ। क्रान्तिका चरण एक नम्बरमा पहिलो नम्बरमा है, यसलाई चाहिँ कसरी क्याटेगोराइज गरौँ भने 1 2 3 4 5, सिधा त भएन तैपनि चाहिँ बुझ्नुहुन्छ नि। चरण क्रान्तिको नाम है। त्यसपछि त्यसै गरी अर्को छ नेतृत्व कसले गरेको हो, अनि त्यसपछि यसको सञ्चालन महिना, सञ्चालन भनौँ न यसको क्रान्ति सञ्चालन महिना है, सरी महिना, त्यसै गरेर यति नै हो। चरण, पहिलो चरण है, पहिलो चरणमा क्रान्तिको नाम, यसलाई चाहिँ के भनिन्छ भने मन्सेभिक क्रान्ति भनिन्छ, किनभने मन्सेभिक पार्टीले के गरेछ नेतृत्व गरेछ। त्यो कारणले गर्दा पहिलो चाहिँ जुन फेब्रुअरी मार्चमा भयो यसको नेतृत्व चाहिँ मन्सेभिक क्रान्तिको नेतृत्व चाहिँ कसले गरेका थिए? जुलियस मार्टोभले गरेका थिए। जुलियस मार्टोभ है, जुलियस मार्टोभले गरेका थिए। यो सञ्चालन चाहिँ सन् 1917 फेब्रुअरी मार्च, फेब्रुअरी र मार्च महिनामा के भएको छ सञ्चालन भएको छ है। त्यसै गरी द्वितीय चरणमा के भएको छ दोस्रो चरणमा भने कसले गरेका छन्? भ्लादिमिर लेनिन, लेनिन भन्छ, भ्लादिमिर लेनिन। यिनको नेतृत्वमा चाहिँ के भएको थियो? ए सरी, नेतृत्व यता हो क्या, बोल्सेविक क्रान्ति, बोल्सेविक क्रान्ति लेनिनले के गरेको थिए, भ्लादिमिर लेनिनले चाहिँ के गरेको थिए, यसको नेतृत्व गरेको थिए। यो चाहिँ सन् 1917 अक्टोबर र नोभेम्बर महिनामा के गरेको थिए, यसको नेतृत्व अर्कोले चलेको थियो है। नोभेम्बर महिनामा के गरेको थियो। यसरी चाहिँ दोस्रो र पहिलो र दोस्रो चरणमा के भएको थियो भने अक्टोबर क्रान्ति, रुसी अक्टोबर क्रान्ति चाहिँ के भएको थियो, सुरुवात भएको थियो। अब रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति किन भनिन्छ भने यसलाई चाहिँ अक्टोबर महिनामा चाहिँ जुन भएको यो अक्टोबर नोभेम्बर महिनामा सम्पन्न भएको अथवा सञ्चालन भएको क्रान्तिले नै रुसमा चाहिँ समाजवाद अथवा साम्यवाद अथवा क्रान्तिको के पूर्ण रूप पाएको थियो। त्यो कारणले गर्दा पनि यसलाई चाहिँ रुसी अक्टोबर क्रान्ति भनिन्छ। अब तपाईँहरू चाहिँ आउँछ यहाँ बिचमा चाहिँ अक्टोबर क्रान्तिले नै किन चाहिँ रुसमा चाहिँ नि के अरे एउटा कम्युनिस्ट सरकारको स्थापना गर्यो, राजा चाहिँ किन हटाइए, किन गणतन्त्र स्थापना भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ है। अब आउँछ, ल सुरु गरौँ केही ब्याकग्राउन्ड केही घटनाहरूको बारेमा होइन, सुरु गरौँ त। 1898मा के हुन्छ भने एउटा चाहिँ रुसमा रुसियन सोसलिस्ट डेमोक्रेटिक पार्टी के हुन्छ, स्थापना हुन्छ। Russian social democracy party, labour party के त स्थापना हुन्छ है। यसको घटना हेरौँ न। अब रुसमा चाहिँ त्यति बेला तत्कालीन चाहिँ नि के अरे जार शाहीहरूको निरङ्कुश शासन विरुद्ध चाहिँ नि के अरे भएका चाहिँ केही घटनाक्रमहरू त हेर्नु पऱ्यो नि त होइन। त्यसको विरुद्धमा चाहिँ केही कदमहरू सुरु भएका छन्। जस्तै भारतमा चाहिँ राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको छ सन् 1885 डिसेम्बर 28मा। त्यस्तै नेपालमा पनि त काङ्ग्रेस पार्टीको अथवा चाहिँ नि के अरे कम्युनिस्ट पार्टीको स्थापनाको चाहिँ नि के अरे एउटा उद्देश्य थियो नि त, के गर्ने, देशबाट जानिया राणा शासनको अन्त्य गर्ने र प्रजातन्त्रको स्थापना गर्ने हो। त्यस्तै यिनीहरूको उद्देश्य पनि के थियो, जानिया चाहिँ नि के अरे के जार शाहीहरूको शासन के गर्ने अन्त्यको लागि के अरे स्थापना भएको थियो। र यिनको सन् 1903मा के हुन्छ भने यो बोल्सेविक र मोन्सेविक पार्टीमा के हुन्छ, यो स्प्लिट हुन्छ, टुक्रा टुक्रा हुन्छ। बोल्सेविक र मोन्सेविक पार्टीमा विभाजन हुन्छ। को यो रसियन सोसियल डेमोक्रेटिक पार्टी चाहिँ सन् 1903मा बोल्सेविक र मोन्सेविक नामक पार्टीमा चाहिँ के हुन्छ, विभाजन हुन्छ, विभक्त हुन्छ। त्यसपछि सन् 1905 जनवरी 22मा चाहिँ के हुन्छ भने साथी एउटा घटना हुन्छ जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो घटना चाहिँ आइतबारको दिन, आइतबार थियो त्यो दिन होइन। त्यो दिन चाहिँ के हुन्छ भनेपछि त्यहाँका चाहिँ नि के अरे सेन्ट पिटर्सबर्ग भन्ने चाहिँ के हुन्छ, चर्च हुन्छ। त्यहाँका फादर चाहिँ फादर गोपेनको चाहिँ गेपोनको नेतृत्वमा के हुन्छ, सेन्ट पिटरबर्ग, नाम पनि अप्ठ्यारो छ, सेन्ट पिटरबर्ग बर्गका फादर, सेन्ट पिटरबर्गका फादर गेपोनको नेतृत्वमा के हुन्छ, गर्दै है सेन्ट पिटर्सबर्गका फादर गेपोनको है, गेपोनको नेतृत्वमा संविधान र जनताको हक अधिकारको माग गर्दै शान्तिपूर्ण के हुन्छ, आन्दोलन हुन्छ। शान्तिपूर्ण आन्दोलन हुन्छ है, आन्दोलन हुन्छ। र त्यो आन्दोलनमा चाहिँ के हुन्छ भने जुन यो आन्दोलनकर्ताहरू छन्, आन्दोलनकारीहरू छन्, तिनी चाहिँ के हुन्छन् भने दरबारतर्फ, राजाको दरबारतर्फ के गरिरहेका हुन्छन्, अगाडि बढिरहेका हुन्छन्। त्यही समय चाहिँ के गर्छन् भने त्यहाँको चाहिँ के अरे सुरक्षामा खटिएको सेनाले चाहिँ के गर्छ, मजदुर है, यसमा चाहिँ 400-500 जना मजदुरहरू सहित चाहिँ के गरेछ, यो संविधान र जनताको हक अधिकारको मागको लागि के गरेछ, फादर गेपोनको नेतृत्वमा के गरेछ, शान्तिपूर्ण चाहिँ के अरे आन्दोलनको एउटा जत्था के गरेछ अगाडि बढ्दै गर्दा सेनाले चाहिँ जुन किसिमको चाहिँ के अरे आन्दोलनकारीमाथि के गरेछ, गोली प्रहार गरी करिब 100 जना जतिलाई चाहिँ मारेर 300 जना जतिलाई घाइते बनाएको थियो। त्यो घटनालाई चाहिँ के भनिन्छ, ब्लडी सन्डे भनिन्छ। ब्लडी सन्डे यो महत्त्वपूर्ण घटना छ। यो कुराहरू पनि सोधिन सक्छ कहिलेकाहीँ इक्जाममा, ब्लडी सन्डे चाहिँ केसँग सम्बन्धित छ भनेर चाहिँ सोधिन सक्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला है, ब्लडी सन्डेको नामले चाहिँ चिनिन्छ। अनि त्यसै गरी अब विभिन्न समयमा बेला बेलामा के भयो, राजा विरुद्ध अथवा सरकारको निरङ्कुश राजतन्त्रको विरुद्धमा के भए आन्दोलन भइराखे हैन। अनि जनता र अथवा आन्दोलनकारी र सेनाहरू बिचबिचमा चाहिँ के गर्यो, झडप भइराखे है, सङ्घर्षहरू, शक्ति सङ्घर्षहरू भइराख्यो। अनि त्यसपछि अब विशेष गरेर अब मुख्य घटना आउँछ। अब रुसी क्रान्तिको विषयमा चाहिँ अब सुरु गरौँ है। सन् 1917 फेब्रुअरीमा चाहिँ के हुन्छ, फेब्रुअरीमा चाहिँ सुरु हुन्छ। फेब्रुअरी मार्चमा चाहिँ है, मार्चको कुरा गरौँ। मार्चमा के हुन्छ भने मोन्सेभिक पार्टीको नेतृत्वमा है, डुमा भनेको है, यो ख्याल गर्नु होला, डुमा भनेको त्यहाँको के हो भने त्यहाँको जनताहरूको के संसद है, विधानसभा है, डुमा नेतृत्वमा डुमाको गठन, जनताहरूले बोल्न पाउने, शिक्षा प्राप्त गर्न पाउने र सङ्गठन खोल्न पाउने है। अब डुमाको व्यवस्था भनेपछि संविधानको कुरा त्यसै आइहाल्यो हैन। अनि सुधारको घोषणा चाहिँ उनले कसले गर्छन् भने सरी एकैछिन एउटा चाहिँ बिचमा एउटा घटना, यो व्यवस्था गर्छ भनेर चाहिँ जुन के पाउने विषयमा जनतामाझ यो ब्लडी सन्डेको घटनापछि के हुन्छ भने अब देशमा चाहिँ गृहयुद्धको के एउटा चाहिँ एक त विश्वयुद्धमा चाहिँ नि प्रथम विश्वयुद्धमा संलग्न भइराखेको राष्ट्र, त्यही माथि अब जर्जर हिसाबले चाहिँ नि के अरे गृहयुद्धमा फस्छ भन्ने डरले चाहिँ के गर्छन् भने राजाले चाहिँ पहिले के गरे हुन्छन्, राजाले सन् 1905 मा सुधारिएको शासन व्यवस्था घोषणा गर्छन् है। कहिले? यो मार्चमा भएको घटनाकोले चाहिँ विगतको कुराहरू जोड्छ क्या यसले है। के गर्छ भन्दा सन् 1905 मा चाहिँ राजा निकोलस, जार शासक निकोलस द्वितीयले चाहिँ के गर्छन् भने सन् 1905 मा चाहिँ डुमा, त्यहाँको तत्कालीन चाहिँ विधानसभाको चाहिँ के गर्ने, गठन गर्ने, व्यवस्था गर्ने, निर्माण गर्ने है, त्यसको निर्वाचन गर्ने, चुनाव गर्ने र त्यसरी जनताहरूलाई लेख्न पढ्न शिक्षा प्राप्त गर्न पाउने र सङ्गठनहरू खोल्न पाउने अधिकारहरूको विषयमा चाहिँ के गर्छन्, उनी लचकदार हुन्छन् भनेर के गर्छन्, 1905 मा घोषणा गर्छन्। तर सन् 1917 सम्म पनि के गर्छन्, राजाले वचनबद्धता, वचन के गर्छन्, पुरा गर्दैनन्। आन्दोलनको सुरुवात हुन्छ है साथीहरू। आन्दोलन के हुन्छ, सन् 1917 फेब्रुअरी र मार्च महिनामा के हुन्छ, आन्दोलनको सुरुवात हुन्छ र राजाले के गर्छन्, अन्त्यमा आएर त्यो आन्दोलनलाई चाहिँ के गर्न, दबाउन नसकेर, अब थेक्न नसकेर के गर्छन् भने यो आन्दोलनको सुरुवात पेट्रोग्राड सहरबाट भएको छ है। पेट्रोग्राड सहरबाट है, सहरबाट सुरु भएको आन्दोलन अथवा क्रान्ति है। यो कुरा चाहिँ ख्याल गर्नुहोला, महत्त्वपूर्ण छ यो। के गर्छन् भने अब आन्दोलन त सुरु भयो होइन, के गरेको थिए 1905 मा के गरेको थिए राजाले वचनबद्धता दिएको थिए, अब म चाहिँ के गर्छु, सुधारिएको चाहिँ के गर्छु, एउटा किसिमको शासन पद्धति चाहिँ के छ अवलम्बन गर्छु भनेर चाहिँ पहिले भनेको थिएँ। तर के गरे सन् 1917 सम्म पनि के गर्ने उनले चाहिँ त्यो कार्यान्वयन गर्लान् जस्तो के गर्यो जनतालाई लागेन, पार्टीलाई राजनीतिक पार्टीहरूलाई लागेन। त्यसपछि के गर्छन् भने एकैछिन ल, त्यसपछि राजाले के गर्छन् भने साथी महत्त्वपूर्ण मिति छ सन् 1917 मार्चमा चाहिँ के गर्छन् राजाले पदबाट राजीनामा दिन्छन् है। मार्च 15 मा राजा के गर्छन्, राजा निकोलस द्वितीयले के गर्छन् पदबाट राजीनामा दिन्छन्। जार भनौँ न त्यहाँ है, जार निकोलस राजीनामा त दिन्छन्। अब त्यहाँ नयाँ चाहिँ के अरे शासन अथवा शासक त चाहियो नि त होइन। तर के हुन्छ भने ती शासकहरूमध्ये एउटा अलेक्जेन्डर भन्ने चाहिँ के गर्छन् नयाँ चाहिँ के अरे प्रधानमन्त्री नियुक्त हुन्छन् त्यहाँ है। अलेक्जेन्डर करेन्सिकी भन्ने चाहिँ के गर्छन् नयाँ प्रधानमन्त्री र नयाँ राजा आउँछन् एकजना, अर्का दुईजना चाहिँ के गर्छन् राजा र प्रधानमन्त्री घोषित हुन्छन्। ती अलेक्जेन्डर करेन्सिकी भन्ने के गर्छन् फेरि अर्को चाहिँ नि अर्को पटक चाहिँ के अरे सत्तामा आइसकेपछि उनी पनि के हुन्छन् निरङ्कुश हुन्छन्। निकोलस द्वितीयको राजीनामा पश्चात को हुन्छ मैले यो पुरै लेखिनँ। राजा त्यति बेला चाहिँ राजसंस्था नै थियो, त्यो कारणले गर्दा के भयो राजा जर्ज लोबोन भन्ने लोबोन चाहिँ के हुन्छन् राजा बन्छन् है, जार बन्छन् त्यति बेला जार र अलेक्जेन्डर करेन्सी के हुन्छन् प्रधानमन्त्री हुन्छन् है, प्रमुख बन्छन्। तर यिनको चाहिँ के हुन्छ भने जो अलेक्जेन्डर करेन्सी निरङ्कुश बन्छन् के नि, निरङ्कुश बन्छन्। उही पुरानै निकोलस द्वितीयको जस्तै अब यो क्रान्ति गरेर ल्याएको यो सत्ता, यो राज्य सत्ता के अर्थ भयो त भन्ने के हुन्छ, जनतामा भान हुन्छ एक किसिमको। ल साथी, यो अलेक्जेन्डर करेन्स्की भन्ने चाहिँ के हुन्छ भने प्रधानमन्त्री चाहिँ निरङ्कुश भएपछि यिनलाई चाहिँ के गर्छन्, सन् 1917 अक्टोबरमा चाहिँ के हुन्छ भने फेरि दोस्रो चाहिँ के हुन्छ, क्रान्तिको के हुन्छ, सुरुवात हुन्छ साथीहरू है। अक्टोबर महिनामा बोल्सेविक है, पहिला मोन्सेविक पछि बोल्सेविक पार्टीका संस्थापक भ्लादिमिर लेनिन भन्ने पनि हुन्छ, लेनिन नेतृत्वमा के हुन्छ, क्रान्तिको हुन्छ। र ल के हुन्छ त भन्दा साथी हो, सन् 1917 अक्टोबर महिनामा चाहिँ के हुन्छ भने अब चाहिँ यो भएन है, अलेक्जेन्डर करेन्स्की के हुने भए, निरङ्कुश भए। फेरि उही पुरानै शैलीमा के गरे, यिनले पनि के गरे, शासन सत्ता चाहिँ नि हातमा ल्याएर निरङ्कुश बन्न थालिसकेपछि जनताहरूले फेरि बोल्सेविक पार्टीको नेतृत्वमा है, बोल्सेविक पार्टीको नेतृत्वमा जसको चाहिँ बोल्सेविक क्रान्ति भनिन्छ, जसलाई संस्थापक चाहिँ के भ्लादिमिर लेनिनको नेतृत्वमा के हुन्छ, क्रान्तिको सुरुवात हुन्छ, आन्दोलनको सुरुवात हुन्छ। र के हुन्छ, अलेक्जेन्डर करेन्स्कीलाई चाहिँ के गरिन्छ, प्रधानमन्त्री पदबाट के गरिन्छ, बर्खास्त गरिन्छ। र अर्को कुरा फेरि प्लस नयाँ साथी हो, सन् 1917 नोभेम्बर 8 मा चाहिँ के हुन्छ भने तत्कालीन चाहिँ के अरे बोल्सेविक पार्टीका संस्थापक अध्यक्ष भ्लादिमिर लेनिनको नेतृत्वमा के हुन्छ, समाजवादी अथवा त्यसलाई साम्यवादी पार्टीको के हुन्छ, सरकारको के हुन्छ, गठन हुन्छ। र नयाँ प्रधानमन्त्रीको रूपमा को आउँछन्, भ्लादिमिर लेनिन चाहिँ के गर्छन्, विश्वको पहिलो समाजवादी सरकारको रूपमा चाहिँ के गर्छन्, उदाउँछन्। र विश्वको सबभन्दा पहिलो कम्युनिस्ट सरकार के हुन्छ, रुसमा चाहिँ के हुन्छ, गठन हुन्छ है साथीहरू। विश्वको पहिलो है, यसलाई चाहिँ के भन्छ, विश्वको पहिलो कम्युनिस्ट सरकार है, निष्ठ सरकार है अथवा समाजवादी सरकार, साम्यवादी के हो सरकारको राष्ट्र रुस है। यो कुराहरू पनि तपाईँहरूले के गर्नु होला, ख्याल गर्नु होला। विश्वको पहिलो कम्युनिस्ट सरकार अथवा समाजवादी साम्यवादी है सरकार पनि गठन गर्ने राष्ट्र कुन हो, रुस नै हो। त्यो कुराहरू पनि तपाईँहरूले के गर्नु होला, ख्याल गर्नु होला। त्यसै गरी अर्को छ सन् सन् 1918 मा रुस के हुन्छ, गणतन्त्र राज्यमा घोषित हुन्छ साथीहरू है। त्यसपछि अन्य केही चाहिँ के अरे यससँग सम्बन्धित छन्। सन् 1918मा चाहिँ गणतन्त्र घोषणा भइसकेपछि सन् 1922मा चाहिँ सोभियत सङ्घको गठन भएको छ, तपाईँहरूलाई थाहा छँदैछ। त्यसको बारेमा त्यति धेरै अध्ययन गर्नुपर्ने त्यति धेरै उ छैन। रुसी क्रान्ति यति भए पुग्छ। तपाईँहरूसँग केही चाहिँ के अरे तपाईँहरूलाई रिलेट गरेर चाहिँ आउन सक्ला कहिलेकाहीँ सोभियत सङ्घको गठन कहिले भएको भनेर चाहिँ सन् 1922मा चाहिँ सोभियत सङ्घको गठन भयो। सोभियत सङ्घ भनेको त्यति बेलाका रुस, युक्रेन, बेलारुस होइन, कोकेसस, जर्जिया, आर्मेनिया, अजरबैजान के रहेको थियो अनि त्यति बेला चाहिँ 1936मा चाहिँ तिनी पछि जर्जिया, त्यसपछि आर्मेनिया, अजरबैजान चाहिँ के अरे जोडिएका हुन्। यिनी रुसका क्षेत्रभित्र पर्ने, रसियन क्षेत्रभित्र पर्ने, सोभियत सङ्घमा पर्ने राष्ट्रहरू चाहिँ सन् 1922मा चाहिँ के भन्छ सोभियत सङ्घमा चाहिँ गाभिए। सोभियत सङ्घको चाहिँ गाभिसकेपछि एउटा अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण, सोभियत सङ्घको चाहिँ के अरे अन्तिम राष्ट्रपति को हुन् भनेर पनि सोधिदिन सक्छ। किनभने सोभियतको विघटन भइसकेपछि सन् 1991मा विघटन भइसकेपछि त्यहाँको के भएको छ भने त्यहाँको अन्तिम राष्ट्रपति चाहिँ सोभियत सङ्घको के अरे मिखाइल गोर्बाचोभ भन्ने चाहिँ थिए। उनी चाहिँ सोभियत सङ्घको अन्तिम राष्ट्रपति र उनको निधन चाहिँ सन् 2022 अगस्त 30मा चाहिँ उनको चाहिँ के भएको छ, निधन भएको छ। र अर्को जुन चाहिँ नि के अरे योसँग सम्बन्धित कुराहरू, जुन सोभियत सङ्घको चाहिँ विघटन हुँदाखेरि कुनै पनि रक्तपात युक्तको चाहिँ घटना नघटेको कारणले गर्दा सोभियत सङ्घको विघटनलाई होइन, त्यो एउटा घटना सोभियत सङ्घको विघटनको घटनालाई चाहिँ के भन्छ, मखमली क्रान्ति पनि भनेर भनिन्छ। त्यो कुराहरू पनि तपाईँहरूले याद गर्नुहोला है। जस्ट त्यो तपाईँहरूलाई चाहिँ मैले सन्दर्भ सामग्रीमा चाहिँ मैले भनिदिएको कुरा हो। सोभियत सङ्घको कुराहरू पनि तपाईँहरूलाई चाहिँ इतिहासमा त्यति धेरै चाहिँ नि सोधिँदैन, तर पनि कहिलेकाहीँ यता चाहिँ यो सोभियत सङ्घ र रुसको क्रान्तिसँग सम्बन्धित भएर चाहिँ कहिलेकाहीँ चाहिँ मिखाइल गोर्बाचोभको चाहिँ के गर्छ सोधिन पनि सक्छ। अन्तर्राष्ट्रिय व्यक्तित्व का हिसाबले पनि त्यसरी चाहिँ सोधिन सक्छ। अब समसामयिक त अब अहिले सन् 2023 लागिसकेको छ, सेप्टेम्बर पनि पुगिसक्यो, अब सेप्टेम्बरमा लागिसक्यो। त्यो कारणले गर्दा चाहिँ त्यो कुराहरू ख्याल गर्नु होला। र केही रुसी अक्टोबर क्रान्तिसँग सम्बन्धित केही महत्त्वपूर्ण चाहिँ वर्ड्सहरू छन्, त्यो कुराहरू हामीले पढौँ। भेनर भन्ने छ, भेनर भन्ने छ। त्यसपछि अर्को हाम्रो चाहिँ डुमा भन्ने छ है। अनि त्यसपछि चेका भन्ने छ, चेका। त्यसै गरी अर्को लाल सेना भन्ने छ, रेड आर्मी होइन। अनि अर्को त्यसै गरी तपाईँहरूको लाल आतङ्क भन्ने छ, लाल आतङ्कको कुरा। भेनर भनेको के हो त? भेनर भनेको तत्कालीन समयमा रुसी साम्यवादीको अवस्थामा जमिनदार वर्गहरूको सुरक्षाको लागि दिने जमिन होइन। साम्यवादी समयमा है, साम्यवादी अवस्थामा भनौँ न, दिने जमिन है, जमिनलाई भेनर भनिन्थ्यो है। त्यसै गरी डुमा भन्ने छ। डुमा भनेको रुसको संसद, रुसी संसद है डुमा भनेको। त्यसै गरी चेका भन्ने छ। चेका भनेको चाहिँ त्यति बेला लेनिनले रुसमा चाहिँ लेनिन प्रधानमन्त्री भइसकेपछि क्रान्तिका विरोधीहरूलाई दबाउनको लागि है, क्रान्तिका विरोधीहरूलाई, गणतन्त्र विरोधीहरूलाई, कम्युनिस्ट सरकारको विरोधीहरूलाई दबाउनको लागि स्थापना गरेको प्रहरी सङ्गठन है। अथवा कम्युनिस्ट सरकार विरोधी दबाउन लेनिन लाल सेना तल लेख्नु होइन, लेनिनद्वारा गठन गरिएको के हो? प्रहरी सङ्गठन। सङ्गठनलाई के भनिन्छ? चेका भनिन्थ्यो। लाल आतङ्क भन्ने छ। रुसको रुसी क्रान्ति पश्चात कम्युनिस्ट सरकारका विरोधी र पुँजीवादीहरूलाई पुँजी मारिएको आतङ्क घटना, मारिएको घटनालाई भनिन्छ है यो। यसमा 13,000 जना मान्छेहरूले के गरेको थियो? लाल आतङ्क चाहिँ लाल आतङ्कमा के गरेको थिए? मारिएका थिए लेनिनको नेतृत्वमा है। वा विरोधीहरूलाई पुँजीवादीहरूलाई मारिएको घटनालाई है यो लेनिनको नेतृत्वमा भएको थियो। लाल सेना भन्ने छ। बोल्सेविक छ नि, जस्तै हाम्रो नेपालमा चाहिँ जनयुद्धमा चाहिँ पिपल लाइबरेसन आर्मी जनमुक्ति सेना भन्ने थियो नि, त्यस्तै त्यतिखेर बोल्सेविक दलका गुरिल्ला सेना है, माओवादी दलका गुरिल्ला सेना भने जस्तो बोल्सेविक गुरिल्ला भनेको हिट एन्ड रन, हान्ने अनि भाग्ने, यो त्यो एउटा युद्ध ट्याक्टिक्स अथवा युद्ध कला हो। त्यसलाई चाहिँ के भनिन्छ भने गुरिल्ला चाहिँ नि सेना भनेर भनिन्छ त्यस्ता सेनाहरूलाई। अनि तत्कालीन समयमा राजाहरूको नारा के थियो? त्यो जारहरूको नारा के थियो? नारा है, जारहरूले के गर्थे भने एक राजा एक चर्च एक देश भनेर चाहिँ के गर्थे, यिनीहरूको नारा थियो। कसको? जारहरूको नारा त्यति बेला है, रुसी अक्टोबर क्रान्ति ताका है। त्यसै गरी अब अर्को हाम्रो छ रुसी क्रान्तिका पिता भनेर फादर गेपोन। कसलाई भनिन्छ? फादर ज्ञापन अथवा गेपोन, ज्ञापन भन्ने हुन्छ, गेपोनलाई चाहिँ के भनिन्छ? क्रान्तिका पिता गेपोनलाई अथवा ज्ञापनलाई भन्ने भन्छ। क्रान्तिका पिता भनेर ज्ञापनलाई भनिन्छ, फादर गेपोनलाई होइन। र त्यति बेला चाहिँ राजालाई चाहिँ जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? जरिना भनिन्थ्यो। विश्वको सबभन्दा पहिलो चाहिँ कम्युनिस्ट सरकारको रूपमा चाहिँ रुसको चाहिँ लेनिनको नेतृत्वको समाजवादी सरकार हो कम्युनिस्ट सरकार चाहिँ। अनि त्यति बेला चाहिँ विश्व शताब्दीको चाहिँ के थियो भने रुसी अक्टोबर क्रान्ति चाहिँ विश्व शताब्दीको एकदमै महत्त्वपूर्ण ठुलो राजनीतिक घटना हो। यो कुराहरू पनि तपाईँहरूले चाहिँ के गर्नुहोला भने ख्याल गर्नुहोला। त्यसै गरी रुसी अक्टोबर क्रान्तिमा चाहिँ योगदान पुर्याउने मुख्य मुख्य चाहिँ के अरे बौद्धिक व्यक्तित्वहरूमा चाहिँ टोल्स्टाय भन्ने एउटा चाहिँ टोल्स्टाय भन्ने चाहिँ एउटा व्यक्ति, के अरे टोल्स्टाय भन्ने व्यक्ति र अर्को गोर्कीको हो है। र गोर्कीको के थियो? एकदमै ठुलो योगदान छ है। टोल्स्टाय र गोर्की केसँग सम्बन्धित छन् भनेर पनि कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ सोधिन सक्छ। अनि तपाईँको रुसमा चाहिँ सामन्तवादको चाहिँ पतन हुनुको कारण चाहिँ के हो भने मुख्य कारण त्यहाँको किसानहरूको विद्रोहको कारणले गर्दा पुँजीवादी वर्गहरूको के अरे हो त्यति बेला चाहिँ उदय भएको कारणले गर्दा नयाँ हात हतियारको के भने प्रचलनको कारणले गर्दा के भएको छ? रुसी अक्टोबर क्रान्ति हुन गएको छ। रुसी अक्टोबर क्रान्तिका चाहिँ नि केही परिणामहरू छन्, त्यो परिणामहरू तपाईँहरू साथमा चाहिँ मैले केही राख्न चाहन्छु है। परिणाम विश्वमा साम्यवादको औपचारिक विकास के भएको छ भने रुसको चाहिँ अक्टोबर क्रान्ति पश्चात के भएको छ? स्थापना भएको छ। त्यसै गरी सर्वहारा वर्गको चाहिँ के भएको छ? उदय भएको छ। श्रमजीवी जनताहरूलाई विशेष स्थान दिइरहेको छ। संविधानमा चाहिँ मानिसलाई काम गर्ने र काम पाउने अधिकार के गरेको छ? इस्ट्याब्लिस भएको छ, स्थापित भएको छ। त्यसै गरी तपाईँहरूको साम्यवाद अथवा समाजवादको त्यति बेला कुरा भइहाल्यो त्यसरी नै। अनि चाहिँ विश्वमा चाहिँ के भएको छ भनेपछि विश्व चाहिँ दुई ध्रुवमा चाहिँ के भएको छ त्यति बेला चाहिँ, हुन त प्रथम विश्वयुद्ध नै पछि नै भएको होइन, त्यही समयमा चाहिँ के भएको छ भने रुसी अक्टोबर क्रान्ति पनि भएको छ। त्यति बेला चाहिँ के भएको छ भने पुँजीवादी वर्ग र साम्यवादी वर्गमा चाहिँ के भएको छ, समाजवादमा चाहिँ विश्व चाहिँ दुई ध्रुवमा चाहिँ के गरेको छ, टुक्रिएको छ। पुँजीवादी वर्ग एउटा चाहिँ पुँजीवाद भनौँ, पुँजीवादको के भएको छ, एउटा चाहिँ पुँजीवाद, अर्को चाहिँ के भन्छ साम्यवाद। विश्व चाहिँ के गरेको छ, रुसी अक्टोबर क्रान्ति अथवा प्रथम विश्वयुद्धपछि के भएको छ, दुई ध्रुवमा चाहिँ टुक्रिएको छ। यसको नेतृत्व युएसएले गरेको छ भने यसको नेतृत्व रसियाले है। यो कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला। तपाईँलाई चाहिँ विश्वको इतिहासको बारेमा चाहिँ तपाईँको मेरो क्लास कस्तो लाग्छ तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिन चाहिँ कति नै नभुल्नु होला साथीहरू। किनभने चाहिँ तपाईँहरूले चाहिँ यस्तो कुराहरू अथवा तपाईँहरूलाई यति धेरै चाहिँ ब्रिफिङ गरेर अथवा यसरी चाहिँ बुझाएर क्लासहरूमा चाहिँ एटेन्ड गर्ने कुराहरू होइन, क्लासमा चाहिँ ब्रिफिङ गर्ने कुराहरू, तपाईँहरूलाई चाहिँ डिस्क्राइबिङ गर्ने कुराहरू चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनु होला। तपाईँहरूले चाहिँ कतिको बुझ्नु भएको छ होइन, मैले डेलिभर गर्न सकिसकिनँ त्यो कुराहरू चाहिँ तपाईँहरूले के गर्नु होला, कमेन्टमा गएर चाहिँ कमेन्ट बक्समा लेख्नु होला। तपाईँहरूको चाहिँ अर्को भिडियोमा चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम, त्यसै गरी भारत र चाहिँ के अरे चिनको चाहिँ शासन व्यवस्थाको बारेमा चाहिँ के गर्नेछ अर्को भिडियोमा आउनेछ। तपाईँहरूले चाहिँ मजाले नछुटाएर हेरिदिनु होला, लाइक सेयर पनि गर्न चाहिँ नभुल्नु होला र सब्सक्राइब पनि गर्नु होला। र नयाँ नयाँ भिडियोहरू चाहिँ सब्सक्राइब गर्नुभयो भने के हुन्छ, तपाईँहरूलाई चाहिँ भिडियो उपलब्ध हुन्छ र तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, यस्ता नयाँ नयाँ जानकारीहरू अथवा उपलब्धिमूलक जानकारीहरू, ज्ञानमूलक जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूलाई चाहिँ मैले त्यो रिक्वेस्ट पनि गरेँ। र आजको क्लास चाहिँ यति नै। सबैजनालाई धन्यवाद।